नमस्कार साथीहरू, स्वागत छ तपाईहरू सबैलाई आजको नयाँ भिडियोमा। आज हामी कुरा गर्न लागिरहेका छौँ सोपन फार्मास्युटिकल्स लिमिटेडको आइपिओ रिजल्ट सम्बन्धी सम्पूर्ण जानकारी बारेमा। यदि तपाईले यो आइपिओ भर्नुभएको छ भने यो भिडियो तपाईको लागि निकै उपयोगी हुनेवाला छ, किनभने आजको भिडियोमा म तपाईलाई आइपिओको ओभरभ्यूदेखि लिएर रिजल्ट कहिले आउँछ, एलोटमेन्ट कसरी हुन्छ, तपाईले सेयर पाउनुहुन्छ कि पाउनुहुन्न र कसरी रिजल्ट चेक गर्ने भन्ने सबै कुरा विस्तारमा बुझाउनेछु। सबैभन्दा पहिले सोपन फार्मास्युटिकल्स लिमिटेड भन्ने कम्पनी के हो भन्ने कुरा बुझौँ। यो कम्पनी नेपालमा फार्मास्युटिकल सेक्टरमा काम गर्ने कम्पनी हो, जसले औषधि उत्पादन र वितरण गर्ने काम गर्छ। नेपालमा फार्मास्युटिकल सेक्टर विस्तार हुँदै गएको छ र त्यस क्षेत्रमा प्राइभेट सेक्टरको भूमिका पनि बढिरहेको छ। त्यसैले यस्तो कम्पनीहरूको आइपिओमा लगानीकर्ताहरूको आकर्षक पनि धेरै देखिन्छ। अब कुरा गरौँ आइपिओको स्ट्रक्चरको बारेमा। कम्पनीले आफ्नो कुल पुँजीको 25% सेयर सर्वसाधारणका लागि जारी गरेको हो। कुल 42,90,000 किता सेयर पब्लिकमा ल्याएको हो। यसमा केही हिस्सा वैदेशिक रोजगारी रहेका नेपालीहरूका लागि छुट्याएको थियो, केही हिस्सा कर्मचारीहरूका लागि, केही म्युचुअल फन्ड्सका लागि र बाँकी ठूलो हिस्सा सर्वसाधारणका लागि लगानीकर्ताहरूका लागि खुल्ला गरिएको थियो। अब सबैभन्दा चासोको विषय, यो आइपिओमा कति आवेदन पर्यो? वास्तवमा यो आइपिओ अत्याधिक ओभर सब्सक्राइब भएको छ। यसको अर्थ के हो भने जति सेयर उपलब्ध थियो त्यसको धेरै गुणा बढी आवेदन परेको छ। जब यस्तो हुन्छ त्यसबेला एलोटमेन्ट सिस्टम लोटरी अर्थात् गोला प्रथामा गरिन्छ। अब तपाईले सोच्नु भएको होला मैले सेयर पाउँछु कि पाउँदिन। यसको उत्तर के हो भने ओभर सब्सक्रिप्सन धेरै भएको कारण सबैले सेयर पाउने सम्भावना हुँदैन। साधारणतः नेपालमा आइपिओ एलोटमेन्ट गर्दा मिनिमम 10 किता दिने प्रचलन छ। त्यसैले धेरैजसो लगानीकर्ताले 10 किता मात्र पाउने सम्भावना हुन्छ र त्यो पनि लक्की ड्रबाट। अब कुरा गरौँ रिजल्ट कहिले आउँछ भन्ने बारेमा। आइपिओ बन्द भएको मितिबाट सामान्यतः 3 देखि 6 दिनभित्रमा एलोटमेन्ट प्रक्रिया सम्पन्न हुन्छ। त्यसैले सोपन फार्मास्युटिकल्सको आइपिओ रिजल्ट पनि छिट्टै आउने अपेक्षा गरिएको छ। तथापि एक्ज्याक्ट अफिसियल डेट घोषणा भएको छैन, तर बजारको ट्रेन्ड हेर्दा रिजल्ट धेरै ढिलो हुँदैन। अब एलोटमेन्ट प्रोसेस कसरी हुन्छ भन्ने कुरा बुझौँ। आइपिओ बन्द भएपछि सबै आवेदनहरू भेरिफाई गरिन्छ। त्यस पछाडि डुप्लिकेट एप्लिकेसन, इन्भ्यालिड इन्ट्रिज र अन्य त्रुटिहरू हटाइन्छ। त्यसपछि भ्यालिड एप्लिकेसनहरूलाई आधार मानेर एलोटमेन्ट प्रक्रिया सुरु हुन्छ। यदि टोटल भ्यालिड एप्लिकेन्ट्सको सङ्ख्या धेरै छ भने सबैलाई बराबर सेयर दिन सम्भव हुँदैन, त्यसैले लोटरी सिस्टम प्रयोग गरिन्छ। अब एकदम प्र्याक्टिकल कुरा गरौँ, रिजल्ट आएपछि तपाईँले कसरी चेक गर्ने? सबैभन्दा सजिलो तरिका भनेको सिडिएससीको आइपिओ रिजल्ट वेबसाइट हो। तपाईँले आफ्नो बिओआइडी नम्बर हाल्नुहुन्छ, कम्पनी सेलेक्ट गर्नुहुन्छ अनि भ्यू रिजल्टमा क्लिक गर्नुहुन्छ। त्यसै गरी तपाईँ आफ्नो मेरो सेयर एकाउन्टमा लगइन गरेर पनि रिजल्ट हेर्न सक्नुहुन्छ। त्यसै इस्यु म्यानेजरको वेबसाइटबाट पनि रिजल्ट चेक गर्न सकिन्छ। अब अर्को महत्त्वपूर्ण कुरा, यदि तपाईँले सेयर पाउनुभयो भने के गर्ने? यदि तपाईँ एलोट हुनुभयो भने त्यो सेयर तपाईँको डिम्याट एकाउन्टमा स्वतः आउनेछ। त्यस पछाडि यो सेयर स्टक एक्सचेन्जमा लिस्ट भएपछि तपाईँले बेच्न वा राख्न सक्नुहुन्छ। तर यदि तपाईँले सेयर पाउनु भएन भने तपाईँले लगानी गरेको पैसा तपाईँको ब्याङ्क एकाउन्टमा फिर्ता हुन्छ। अब बजारको दृष्टिकोणबाट हेर्दा त्यस्तो हेभी ओभर सब्सक्राइब्ड आइपिओहरूमा लिस्टिङपछि प्राइस मुभमेन्ट कस्तो हुन्छ भन्ने पनि चासोको विषय हुन्छ। धेरैजसो अवस्थामा डिमान्ड हाई भएको कारण लिस्टिङपछि प्राइस बढ्ने सम्भावना हुन्छ, तर यो पूर्ण रूपमा मार्केट कन्डिसनमा निर्भर हुन्छ। अब तपाईँलाई एउटा सुझाव दिन्छु, आइपिओमा एप्लाई गर्दा सधैँ लङ टर्म सोचेर लगानी गर्नुहोस्। केवल लिस्टिङ गेनका लागि मात्र एप्लाई गर्नु जोखिमको हुन सक्छ, किनभने सबै आइपिओहरू लिस्टिङपछि बढ्छन् भन्ने ग्यारेन्टी हुँदैन। अब अन्त्यमा यो भिडियोको मुख्य पोइन्ट्स रिक्याप गरौँ। सोपन फार्मास्युटिकल्स लिमिटेडको आइपिओ अत्याधिक ओभर सब्सक्राइब भएको छ। रिजल्ट छिट्टै आउने अपेक्षा गरिएको छ। एलोटमेन्ट लोटरी सिस्टमबाट सम्भावना धेरै छ।
अधिकांशले 10 किता मात्र पाउने सम्भावना छ। रिजल्ट सिडिएससी मेरो सेयर वा इस्यु म्यानेजरको वेबसाइटबाट चेक गर्न सकिन्छ। यदि तपाईँले यो आइपिओ एप्लाई गर्नुभएको छ भने तपाईँको अनुभव कस्तो छ, कमेन्टमा भन्न सक्नुहुन्छ र यस्ता इन्फर्मेटिभ भिडियोहरूका लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। धन्यवाद।